ओम शान्ति। एकचोटि फेरि अरू गरौँ। ओम शान्ति। हामी सबै विशेष ब्राह्मण आत्माहरूका लागि जसै जनवरी महिनाको सुरुवात हुन्छ, अन्तर्मनबाटै एक किसिमको बोध बन्छ नि, महसुसता, एउटा तपस्या मासको शुभारम्भ हुँदैछ भन्ने भएपछि अरू महिनाभन्दा जनवरी महिनामा आफूलाई के जस्तो लाग्छ? जवाब दिनुहोस् त। मैले विशेष यो तपस्या मासमा आफूलाई भरपूर गर्नु छ। यो समयमा थोरै मात्रै पनि मेहनतले, थोरै पनि समय निकालेर हामीले अभ्यास गर्न बस्दा विश्वभरि लाखौंको सङ्ख्यामा ब्रह्मवशीहरू सबै बाबाको यादमा, प्यारमा झुमिराख्नु भएको छ। चौतर्फी एउटा वायुमण्डल बनिराखेको अवस्था छ। जतिखेर वायुमण्डल बन्छ त्यतिखेर मेहनत कम पर्छ। कहिलेकाहीँ हुन्छ नि, कुनै शुभ कार्य गर्दा बत्ती बाल्नुपर्ने स्थिति आयो भने चार पाँचवटा सल्लाहलाई एकैचोटि कोरेर बत्ती बालिदियो भने जस्तो सुकै भिजेको रुई पनि के हुन्छ बोल्नुहोस् त, बल्छ नि। हो, हामी ड्रामा प्लान अनुसार हामीमध्ये धेरैजना प्रवृत्तिमा छौँ। प्रवृत्तिको चाँजो पाँजो मिलाउँदा मिलाउँदै, गर्न खोज्दा खोज्दै, रहर हुँदा हुँदै पनि हामीले त्यो समय व्यवस्थापन गर्न सकिराखेका हुँदैनौँ, जसका कारणले बाबाले जुन हिसाबले हामीमाथि चाहना राख्नुहुन्छ कि मेरो बच्चाहरू पनि सम्पूर्ण बनुन् र म मेरो यात्रालाई अगाडि बढाउन सकौँ। बाबाले त याद दिलाउनुहुन्छ, म पर्दा खोल्न के छु, तयार छु। तर पर्दा खोल्दै के गर्ने? जो जान पर्ने खेलाडीहरू, पात्रहरू नै तयारी छैनन् भने पर्दा खोलेर मात्रै के गर्ने? उता गइसकेका आत्माहरू पनि भन्नुहुन्छ, हामी पर्खिँदा पर्खिँदा हामी पनि अब अत्तालिसक्यौँ, हाम्रो पनि फेरि नयाँ यात्रा गर्नु छ। उताकोले आह्वान गरिराखेका छन्, बाबा बिचमा खोल्न तयार हुनुहुन्छ, तर जाने हामी तपाईँ सबै बोल्नुहोस् त, जति तयार हुन सक्नु पर्थ्यो भइसकेका छैनौँ। अब यो भइसकेका छैनौँ, हुन सकेका छैन भनेर पनि धेरै भनिरहँदा पनि भन्नेलाई नै पछि पछि लाज लाग्न थाल्छ। कतिचोटि भन्ने, माफ पनि कतिचोटि माग्ने, धेरैचोटि माफ मागेपछि माफको पनि काम लाग्दो रहेनछ। धेरै बाबालाई बहानाबाजी सुनाउँदा पनि बाबाले भन्छ यो गर्ने खालको आत्मा होइन भन्नुहुन्छ र त्यसलाई सजिलैसँग ऊ आफ्नै कारणले साइड लाग्छ। बाबाले त कसैलाई साइड लगाउनुहुन्न, तर हाम्रो अवस्था अनुसार दुनियाँमा पनि हुन्छ नि, राम्रो खालको नाम चलेको स्कुलमा, कलेजमा, बोर्डिङमा जस्तो पाए त्यस्तोले एडमिसन लिन जानै मान्दैन, किनभने उसलाई पहिले थाहा भइसकेको हुन्छ मेरो अवस्थाले त्यहाँ एडमिसन लिन सक्ने अवस्था छैन। त्यसलाई अटो फिल्टर भन्छ। त्यो अटो फिल्टर मेसिनले हामी धेरैलाई डिटेक्ट गरिदिन्छ, आफै छानिन्छ। त्यहाँ मैले बल गरेर हुने अवस्था नै हुँदैन। तर पनि बाबाले भन्नुहुन्छ कुनै पनि कुराको ढिलो भइसकेका छैन, ब्राह्मणको आत्मा त्यो माला तयारी भइसकेका छैन, तलमाथि तलमाथि भइराखेको छ। यस्तो अवस्थामा थोरै पनि इमान्दारीपूर्वक मेहनत गर्न सक्ने हो भने लास्ट हो फास्ट, अन्तिमको आत्मा पनि सुरुवातमा जान सक्छ। जसले हामीले बहुत कुछ भनिराखेका छौँ उसको पनि कहिलेकाहीँ यसो माला तल झर्न पनि सक्छ। अवसर छ, मौका छ। यो मौकालाई सदुपयोग गर्नका लागि अरू महिनामा भन्दा यो अव्यक्त मासमा हामीलाई अवसर मिल्दो रहेछ। यो अवसरको सदुपयोग गर्नका लागि जुन यो अहिले आज दिनभरि हामीले अभ्यास गरिरहेका छौँ, यसलाई सम्पूर्ण रूपमा सदुपयोग कसरी गर्ने यो विषयमा हामी चिन्तन गर्नेछौँ। हामी सबैलाई रहर त छ, कति थोक मिलाएर घरमा भनेर फकाएर यसो उसो गरेर हामी आइपुगेका छौँ। जब नआउनु आइ नै सकिसकेपछि यसलाई के गर्न सकौँ? सबै बोल्नुहोस् त, के गर्न सकौँ? सम्पूर्ण रूपमा सदुपयोग गर्न सकौँ। हामीलाई रहर पनि छ, फेरि रहर नभएको भए हामी पनि एउटा एउटा बहाना बनाएर उहिले साइड लागिसकेका हुन्थ्यौँ। हामीसँग यात्रा गर्नेहरू अहिले भूतपूर्व भइसके, हामीलाई देख्दा पनि मोडबाटै देख्यो भने बाटो सट्टा काटिहाल्छ कि कसो। तर हामी आजसम्म यहाँसम्म आइसक्यौँ भनेपछि धेरै हदसम्म अगाडि आइसक्यौँ, थोरै बाँकी छ। त्यो बाँकी भएकोलाई पनि हामी हाँसी हाँसी सहज रूपमा त्यसलाई पार गर्नेछौँ। अब आजको यो दिनभरिको समयलाई सदुपयोग गर्नका लागि बाबाले भन्नुहुन्छ, यो गर्न बस्दाखेरि बीचबीचमा कर्तव्यले खिच्छ, के के जिम्मेवारीहरू हुन्छन् जसले हाम्रो मनलाई बोझिलो बनाइदिन्छ। बस्न गर्न खोजेको हुन्छ योग, तर भित्रभित्रै के भइराखेको हुन्छ? युद्ध भइराखेको हुन्छ। त्यो युद्धलाई हाम्रो मनमा डिस्टर्बेन्सेस नहोस् भन्नका लागि कम्तीमा पनि आज दिनभरि हाम्रो अन्तर्मनमा भएका शक्तिहरू, जुन हामीसँग बाबाको शक्तिहरू छ, अष्टशक्ति छ, त्यो अष्टशक्तिलाई हामीले सुरुमा तिनलाई उजागर गर्ने, एक्टिभ गर्ने। दुनियाँमा पनि हिलिङ गर्नेहरूले के भन्छ भने हाम्रो शरीरमा 7वटा चक्र हुन्छ र ब्रह्माण्डमा पनि त्यो 7वटा उनीहरूले एउटा शक्तिको स्वरूप बनाएको हुन्छ। पानीको, आगोको, आकाशको, वायुको, सबैको अलग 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 देवता बनाएर राखेको हुन्छ। उनीहरूको भाषामा मास्टर्स भन्छ, 7 मास्टर्स भन्छ। अनि उनीहरू हिलिङ गर्नुभन्दा अगाडि त्यो हिल गर्ने भन्छ, आफ्नो चक्रको शुद्धि गर्नुभन्दा अगाडि त्यो मास्टर्सहरूलाई, ब्रह्माण्डमा भएका मास्टर्सलाई आह्वान गर्छ कि अब म मेरो शरीरमा भएका चक्रहरूलाई शुद्धि गर्न जाँदैछु, तपाईँसँग सम्बन्धित जुन चक्र हो त्यो चक्रलाई शक्तिशाली बनाउनको लागि म तपाईँलाई आह्वान गर्छु। अब तपाईँ ममाथि हाबी हुनुहोस्, तपाईँ ममाथि सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहोस्, मैले तपाईँलाई मेरो यो शरीर रूपी मन्दिर सुम्पिदिएँ। त्यो मन्त्रका साथ उनीहरूले त्यसलाई हिलिङ गर्छन्, शुद्धिकरण गर्छन्, चक्रको शुद्धिकरण गर्छन्। हामीलाई त बाबाले सबैभन्दा प्रमुख चक्रको बारेमा ज्ञान गरिदिनु भयो, सबै चक्रको विस्तारमा हामी जानु परेन। त यो मास्टर सर्वशक्तिमान जुन परमात्मा शिव बाबाको जुन आह्वान गरेर हामीले हाम्रो ज्ञान चक्रलाई भन्ने, ज्ञान चक्रलाई एक्टिभेट गर्ने भन्ने, म आत्माभित्र भएका जति पनि गुणहरू छन्, ती जुन गुणहरू सबैतिर छरिएर बसेका छन्, ती गुणहरूलाई आह्वान गर्ने। के भन्ने? अब म तयार छु, आज दिनभरि म भित्र भएका सम्पूर्ण चक्रहरूलाई सक्रिय रूपमा एक्टिभेट गर्नको लागि, जागृत गर्नको लागि म तयार छु, तपाईँहरू आउनुहोस्। एकचोटि यसो गर्नुहोस् त, तपाईँहरू ममा प्रवेश गर्नुहोस्, आउनुहोस्। जब हामीले आह्वान गर्छौँ, घरमा पनि कहिलेकाहीँ हुन्छ नि, तपाईँ कोठामा बसिराख्नु भएको छ, तपाईँको कोही भेट्न आएको पाहुना छ भने एकछिन पर्खिनुहोस् है, म तपाईँलाई बोलाउँछु भन्छौँ। भित्र सबै तयारी गरिसकेपछि अनि हामी के भन्छौँ, ल अब आउनुहोस् तपाईँ, स्वागत छ तपाईँलाई भन्छौँ नि कहिलेकाहीँ, त्यस्तो हुन्छ नि। भने जस्तै हाम्रो वरिपरि शक्तिहरू फैलिराखेको हुँदो रहेछ। हामीलाई उनीहरूले संसर्ग गर्न खोजिराखेको हुन्छ, हामीमाथि उनीहरू हाबी हुन खोजिरहेको हुँदो रहेछ, हामीमाथि उनीहरू ल्यान्ड हुन खोजिरहेको हुन्छ। तर हामीले हाम्रो चेतन मनले उनीहरूलाई आह्वान गर्न नजान्दा, अनुमति दिन नसक्दा, म रेडी छु भन्न नसक्दाको कारणले वरिपरि भएको शक्तिले हामीमाथि ल्यान्डिङ गर्न पाउँदो रहेनछ। त्यसैले योगको बेलामा पटक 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 के भनिराख्ने भने, आज म दिनभरि तपाईँमा समाहित हुनको लागि, एकाकार हुनको लागि, तपाईँले ममाथि अब सम्पूर्ण शक्तिको आफ्नो प्रभाव देखाउनको लागि म तयार छु। अङ्ग्रेजीमा भन्छ I deserve you, म तयार छु, you are most welcome. शक्तिको आह्वान गर्ने।
दुनियाँमा पनि हुन्छ नि, नेगेटिभ ऊर्जालाई, नकारात्मक ऊर्जालाई खेलाउनेहरूले पनि के भन्छ, वायुलाई बोलाउनु पर्छ, ऊ म माथि चढ्यो भने अनि म तपाईँको समस्यालाई हल गर्छु भन्छ कि भन्दैन? गाउँघरमा हुन्छ नि, प्रेत आत्मालाई बोलाउने, वायुलाई बोलाउने, अनि उनीहरूले मन्त्रको माध्यमबाट वायुलाई बोलाउँछन् र त्यो वायुसँग ठ्याक्क ट्याली हुने बित्तिकै हाम्रो शरीरमा ऊ त्यो शरीरमा प्रवेश गर्छ अनि पुरै ऊ कम्पित हुन थाल्छ। अब हामीले बोलाउने बित्तिकै हामी पनि यसरी हल्लिन त परेन, तर के भन्ने भने नकारात्मक मान्छेहरूले नकारात्मक काम लिनका लागि त नकारात्मक ऊर्जाको सदुपयोग गर्दा रहेछन् भने सर्वशक्तिमान परमात्मा शिव बाबाका हामी महान देवतुल्य ऋषि हामीले पनि के गर्नु पर्यो भने हाम्रा गुरुहरूलाई, हाम्रा शक्तिहरूलाई, हाम्रो एनर्जीलाई जो हामीलाई साथ दिनको लागि तयार छन् उनीहरूलाई के गर्ने, दिलबाट आह्वान गर्ने। जुन शक्तिको अहिले मलाई अलिक कमी भइराखेको छ त्यसको ठिक सकारात्मक शक्तिलाई बढी महत्त्व दिने। जस्तो उदाहरणको लागि ममा पवित्रताको कमी छ, अलिकति मेरो मन चञ्चल हुन्छ, अपोजिट जेन्डरलाई देख्दा अझै पनि मन आकर्षित हुन्छ, मनमा नराम्रो ख्यालातहरू बढी चल्छ, मोबाइलमा पनि त्यस्तै त्यस्तै दृश्यहरूमा गएर मन अड्किन्छ भने अब दुनियाँमा त कसैले थाहा पाएको हुँदैन। मेरो मनमा कुनै सङ्कल्प चल्छ भने त्यो सङ्कल्पले थाहा पाउन पर्यो ममा यो कुराको कमी रहेछ। अब कमी छ, कमी छ, कमी छ भन्न थाल्यो भने त्यो कमी कमी भन्ने शब्द नै बढी हुन थाल्छ, त्यसैले न्याक्न थाल्छ, झन् टाउको उठाउन दिँदैन। त्यसलाई सामान्य रूपमा लिने, थाहा पाउने ममा यो कमजोरी छ रहेछ, त्यो कमजोरीको ठिक उल्टो के हुन सक्छ, त्यो देवलाई, त्यो शक्तिलाई हामीमा आह्वान गर्ने। अपवित्रताको ठिक उल्टो के हुन्छ? पवित्रताको शक्ति हुन्छ। त्यो पवित्रताको रोशनी आज म मेरो शरीरभित्र प्रवेश गरेर शरीरमा भएका जति पनि अड्केर पड्केर बासिरहेका जुन ब्लकेजहरू छन् ती ब्लकेजहरूलाई आज दिनभरि म सफाइ गर्दैछु। एउटा उदाहरण मात्रै तपाईँलाई सिकाएको। जुन कुराको कमी छ त्यो शक्तिलाई आफूमा आह्वान गर्ने, नभए आह्वान नगर्दासम्म उनीहरूलाई आउन मिल्दो रहेनछ, नियम हुँदो रहेछ। ऊर्जा भए पनि मिल्दैन। अहिले मैले एउटा इलेक्ट्रिकबाट चलाउने गाडी चलाइरहेको छु, भित्तामा लगेर मेसिन पनि राखिदिएको छ, मेसिनको नजिकै लगेर गाडीलाई राखिदियो भने र जोडिएन भने त्यो गाडी चार्ज हुन्छ होला त? निशा दिदी, हुँदैन नि। त्यसलाई के गर्नुपर्छ? त्यो नजिकै लगेपछि जोड दिनुपर्छ नि। मानिलिनुहोस् हामी एउटा इभी गाडी हौँ, इलेक्ट्रिक गाडी हौँ र हामीलाई पनि चार्ज हुन छ भने त्यहाँ त देखिने मेसिन हुन्छ, यहाँ नदेखिने मेसिन छ, ब्रह्माण्डीय ऊर्जा छ, परमात्माको शक्ति छ। त्यो शक्तिरूपी इन्जिनलाई, मेसिनलाई म आफूभित्र जोडिएको महसुस गर्ने। त्यो महसुस गरिसकेपछि त्योसँग सम्बन्धित सङ्कल्पहरूलाई बारम्बार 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 महसुस गर्ने। आफूभित्रको देवत्वको जागरण भइसकेपछि आरती उतार्न थाल्ने। तपाईँहरूमध्ये हामीमध्ये धेरैलाई याद छ नि, मन्दिरमा गएर मूर्तिको अगाडि पूजापाठ गरेपछि अन्तिममा के गर्ने चलन छ? आरती उतार्ने चलन छ। खुब प्रेमले हामी आरती उतार्थ्यौँ, कति आनन्द आउँथ्यो, सारा दुःख बिर्सिन्थ्यौँ हामीले आरती उतार्दा। कि कसो? मान्छेले बनाइदिएको मूर्तिको अगाडि आरती उतार्दा सबै दुःख बिर्से जस्तै हामीलाई त स्वयं परमात्माले बनाएको हो। प्रकृतिका हामी मूर्तिहरू हौँ, देवत्व हौँ। हिजो मात्रै देवता थियौँ, फेरि भोलि देवता बन्नेवाला छौँ। बिचमा एक दुई समय, केही छोटो समय हामी मूर्छित भएर त्यो देवत्वलाई बिर्सिसकेका थियौँ। त्यो देवत्व पनि कहिले बिर्सिन्छ भन्दा जब बोझ बढ्दै जान्छ देवत्व दब्दै जाँदो रहेछ। घनचक्करमा परेपछि हामीभित्रको देवत्व हराएर जाँदो रहेछ। सांसारिक वासना बढ्न थालेपछि देवत्वको प्रकाश आफै दबेर जाँदो रहेछ। त्यही कोठा पनि बारम्बार सफा नगरिराख्ने हो, बन्द गरिराख्ने हो भने आफ्नै कोठा भए पनि 6 महिनापछि भित्र जाँदा के हुन्छ भन्नुहोस् त? जम्मै जालो लागिसकेको हुन्छ, घरमा फोहोर हुन्छ। अब तपाईँले के भन्न पाउनुहुन्न भने मैले ढोका त खोलेको थिइनँ, चाबी नै लगाएको थिएँ, झ्याल ढोका पनि लगाएको थिएँ, यो जालो कहाँबाट आयो होला भन्न मिल्छ? आमाहरू मिल्दैन। कहाँबाट आयो, कहाँबाट आयो? त्यो कोठाभित्र पस्नको लागि माकुरालाई कुनै ठाउँ चाहिँदैन, कहीँबाट पनि गइहाल्छ। हाम्रो हृदय रूपी कोठामा पनि माकुराको जस्ता जालहरू त कति छन् कति छन्। त्यो जाललाई बेला बेला के गर्नु पर्यो?
सफा गर्न पर्यो। सफा गर्नको लागि अरू दिन हामीले टाइमै पाउँदा रहेछौँ। आयो मुरली सुरु हुँदा नहुँदै आइपुग्छौँ, मुरली सकेपछि एउटा गीत कतिखेर सकिएला दौड्ने हात आतुर हुन्छ। समय निकालेर सफाइ गर्न पाइराखेका हुँदैनौँ। वर्षमा कहिलेकाहीँ एकदमै टाइम दिएर घर सफा गरे जस्तै आज पनि हामी दिनभरि के गर्नेछौँ, मेरो मनरूपी कोठामा दबेर बसेका अनेकौँ विकारहरू, फोहोरहरू, त्यसलाई सफाइ गर्नको लागि आज म आफ्नो आरती उतारिराख्नेछु। जे जति मनमा भावनाहरू छन् ती भावनालाई अत्यन्तै सकारात्मक तरिकाले, प्रेमपूर्ण तरिकाले, आफैलाई आफूले आरती उतार्ने तरिकाले भन्ने, आजको दिन मैले सम्पूर्ण रूपमा मेरा जति पनि बोझहरू छन् ती बोझ म कसलाई जिम्मा लगाउँदैछु, मेरो मालिकलाई जिम्मा लगाउँदैछु, मेरो स्वामीलाई जिम्मा लगाउँदैछु। र म निश्चिन्त भएर आजको यो पुरै समय सेकेन्ड सेकेन्ड म आफूलाई चार्ज फुल गर्नेछु, सम्पूर्ण रूपमा म चार्जवान हुनेछु। त्यसको लागि जति यसलाई खाली गर्न सक्यो त्यति हामीलाई त्यो शक्तिको महसुस हुन्छ। मैले अघिल्लो समयमा पनि तपाईँलाई सुनाएको थिएँ, कहिलेकाहीँ एयरपोर्टको माथि गइसकेपछि पनि प्लेन घुमिराखेको हुन्छ। किन नझर्नु भएको, किन ल्यान्ड नगरेको भन्यो भने त्यो एयर होस्टेजहरूले के भन्छ, के गर्नु, एयरपोर्ट माथि आए पनि तल ट्राफिक जाम भएको नाताले ल्यान्ड गर्न पाइराखेको छैन, ग्राउन्ड खाली छैन भन्छ। त्यो जमिन खाली नभएको हुनाले, ग्राउन्ड खाली नभएको हुनाले प्लेन ल्यान्ड गर्न नसके जस्तै हाम्रो वरिपरि फैलिरहेको ऊर्जा पनि हामीमाथि ल्यान्ड किन गर्न सक्दो रहेनछ? बोल्नुहोस् त। हाम्रो यो भित्रको पनि ल्यान्ड, यो ग्राउन्ड खाली नभएको नाताले हाम्रो शक्ति हामीमा प्रवेश गर्न सक्दो रहेनछ। त्यसैले आज कमसे कम सङ्कल्पहरू निकालौँ र जति मनलाई खाली गर्न सक्यो त्यति हामीमा शक्ति प्रवाह भएको महसुस गर्छौँ। अब एकछिन बस्दै गर्दा कतै कतै मन भागिहाल्छ भने मनसँग लडेर बस्ने होइन। भाग्न खोज्दैछ, कहीँ जान खोज्दैछ भने जानुको पछाडि प्रेमको अभाव छ, प्राप्तिको अभाव छ। जहाँ प्राप्ति हुँदैन त्यहाँ मन एक सेकेन्डमै फुत्त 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 भागिहाल्छ। आफूलाई मन परेको कुनै टिभी श्रृङ्खलामा कुनै फिल्म हेर्न पर्यो भने आँखा पनि मान्छे झिम्काउँदैन कि कसो, बोल्नुहोस् त। तर बाबालाई हेर्दा हेर्दै हाम्रो मन कहाँ कहाँ पुगिसकेको हुन्छ, भाग्छ। त्यो भागेको मनसँग दिक्क भएर झगडा गरेर कति मन भागेको एकछिन पनि यहाँ चुप लाएर बस्दैन भनेर झगडा गर्न भन्दा त्यो मनलाई बडो प्रेमपूर्वक सम्झाउने, हे मेरो प्रिय मित्र, आज म दिनभरि तिम्रो शक्ति भर्नलाई, तिमीलाई नै साथ दिनको लागि, तिमीलाई नै सशक्त बनाउनको लागि आज तिमीसँग बसेर म प्रेमालाप गर्दैछु। सधैँ मेरो व्यस्तताले म तिमीलाई समय दिन सक्दिनँ थिएँ, आज मैले पनि समय निकालेको छु, तिमीसँग बसेर गहन रूपमा तपस्या गरौँ र सबै समस्याहरूबाट मुक्ति प्राप्त गरौँ। अरू त कुनै पनि उपाय छैन, किनभने हामीले हाम्रो कार्मिक, हाम्रो कर्मको हिसाब किताब पनि चुक्तु गर्नु छ र हामीलाई देख्दा अरूलाई पनि मान्छेहरूले मेरो इष्टदेव यही हो, यसैले नै मलाई बाटो देखाउने हो, यसैले मलाई मुक्ति र जीवन मुक्तिको राह दिने हो भन्ने हुनका लागि इष्टको जरुरी छ कि छैन? बोल्नुहोस् न, बोल्नुहोस्। बाबाले भन्नुहुन्छ जति इष्टक बढ्दै जान्छ त्यति हाम्रो परख शक्ति बढ्दै जान्छ, निर्णय शक्ति एकदम मजबुत हुँदै जान्छ। स्टकको कारणले दुईटा आउटपुट प्रडक्ट भन्छ, देखिने भनेको जति जति हाम्रो मानसिक शक्ति भरपुर हुँदै जान्छ, मजबुत हुँदै जान्छौँ, टक्क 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 सही समयमा सही कुराको निर्णय गर्न सक्छौँ, एक सेकेन्ड पनि लाग्दैन। जहाँ निर्णयमा अलमल छ, कुनै कुरा पर्यो परिस्थिति के गरौँ कसो गरौँ भनेर अल्मलिन्छ भने बुझ्नुपर्छ ममा आत्मिक शक्तिको स्टक, सबै बोल्नुहोस् त, कम छ, छँदैन भए त होइन, कम छ। जसको कारणले त्यो आत्मिक शक्तिको स्टकको अभावमा समस्या आइपर्यो भने हामी अल्मलिँदा रहेछौँ, घरबडाउँदा रहेछौँ, हडबडाउँदा रहेछौँ। सर्वशक्तिमान परमात्माले हामीमाथि यत्रो लामो लगानी गरिसक्दा, सर्वस्व ज्ञान दिइसक्दा, ब्रह्म ज्ञान प्राप्त भइसकेका तपाईँ हामी पनि सानो सानो कुरामा कहिलेकाहीँ अल्मलिँदा रहेछौँ। अल्मलिनुको कारण कति अल्मलिएको बाबाको बच्चा भएर पनि भनेर उसैलाई औँला देखाइराख्न त परेन। बुझ्न के पर्यो भने यसमा जति आत्मिक शक्तिको स्टक हुन पर्थ्यो त्यो स्टक नभएको कारणले सही समयमा सही निर्णय गर्न सकेन र परख्न पनि सकेन। मम्माको मैले एउटा कतै प्रसङ्ग पढेको थिएँ, खुब राम्रो लाग्छ, सुनाउँ तपाईँहरूलाई काम लाग्ला। मम्मामा यति धेरै निर्णय शक्ति थियो, परख्ने शक्ति थियो, टाढैबाट देख्दा पनि मान्छेहरूले उहाँले सजिलैसँग परख्नुहुन्थ्यो, मतलब पहिचान गर्न सक्नुहुन्थ्यो। ऊ कुन मनसाय लिएर मलाई भेट्न आइरहेको छ भन्ने कुराको उहाँलाई त्यो डिस्क्रिप्सन गर्ने भन्छ, त्यो छुट्याउनलाई एक सेकेन्ड पनि नलाग्ने। बाबा मम्माको पालामा पहिला पहिला गोदी दिने चलन थियो। कुनै बच्चाहरू आयो भने यसरी यो गोदमा टाउको राखेर बाबा मम्माले सुमसुम्याएर प्रेम गरेर पठाउने चलन थियो। ती कति महान आत्मा होलान् अघि, जसले बाबा मम्माको काखमा टाउको राखेर आफ्ना सबै समस्याहरूको हल गरेर फ्रेस भएर जान पाउनु अहिले त कल्पना गर्दा पनि कति खुसी लाग्छ। त्यो पनि कुनै बेला थियो, मम्मा बाबाले गोदी दिनुहुन्थ्यो। एकपल्टको घटना हो, पन्जाबबाट एकजना भाइ मम्माको स्वरूपलाई देखेर प्रभावित भएर आउनुभएको रहेछ। मतलब विश्व महारानी बन्ने त्यो स्वरूप, त्यसै पनि सुन्दरी हुनुहुन्थ्यो दादी मम्मा, अहिले पनि हामी चित्रबाट हेर्छौँ, सबै रूप रङ्ग राम्रो थियो, एकदम पर्फेक्ट उहाँको स्वरूप देखेर त्यो भाइले अलिकति क्रिमिनल माइन्ड भन्छ नि, अलिकति विकारी मन लिएर मम्माको गोद लिन आएको रहेछ। एकछिन उहाँलाई छुँ, टच गरौँ, उहाँको गोदीमा टाउको राखौँ, उहाँलाई आफ्नो केही हुन्छ नि मानसिक विकारको भावनाबाट ग्रसित भएर आउनुभएको रहेछ। अनि जब मम्माले गोदी दिनको लागि सबै लाइनमा उभिराख्नु भएको थियो, 5-7 जना पछाडि त्यो भाइ हुनुहुन्थ्यो। 5-7 जना पछाडि हुँदाखेरि नै मम्माले उसलाई एक सेकेन्डको यसो दृष्टि दिनुभयो। दृष्टि दिँदाखेरि उहाँ मम्माको चेहरामा भन्छ नि त्यो काली स्वरूप भन्छ, सट्ट त्यो स्वरूपको दर्शन उसले दर्शन गरेछ। मतलब एकदम शक्तिशाली दृष्टि उहाँलाई दिनुभयो। दिइसकेपछि अनि उहाँले मम्माले भन्नुभयो, तिमी त्यहीँको त्यहीँ बस, एक कदम अगाडि बढ्ने तिमीलाई अनुमति छैन। अब त्यो उसले कसैलाई भनेको पनि थिएन, उसको मनमा मात्रै थियो। उसले त मम्माको स्वरूप देखेर क्रिमिनल दृष्टि राखेर, आपराधिक दृष्टि राखेर मम्मालाई छुन भनेर आएको। तर 5-7 जना पछाडि लाइनमा उभिँदाखेरि पनि मम्मामा त्यो परख शक्ति यति पावरफुल थियो। अनि उहाँलाई निर्णय गर्नुभयो, उसलाई त्यहाँबाट अगाडि बढ्नै दिनु भएन। अनि उसले हात जोडेर माफी माग्यो कि मैले तपाईँलाई जुन भावले आएको थिएँ हो, म त्यो मेरो राम्रो दृष्टिकोण थिएन, मलाई माफ गर्नुहोस् भनेपछि अनि मम्माले टाढैबाट यसो दृष्टि हात दिएर दृष्टि दिएर पठाइदिनु भयो। हाम्रो जस्तै शरीर भएको मम्मामा को कुन भावले आउँदैछ भन्ने कुरा थाहा पाउन सक्ने खोबी थियो। अब हाम्रो सुरक्षाको जुन कवच हो, त्यो कवच हामीलाई यस्तै समय निकालेर मनलाई शक्तिशाली बनाउन सकियो भने कुन समस्या तपाईँलाई अट्याक गर्न आउँदैछ, कस्तो परिस्थितिको मान्छे तपाईँसँग संसर्ग गर्न आउँदैछ, कस्तो परिस्थितिसँग तपाईँ जुझ्न जाँदै हुनुहुन्छ भन्ने कुराको अङ्ग्रेजीमा इन्साइट भन्छ, पूर्व आभास हुन थाल्छ। योगी त्यो हो जसलाई अब हुन सक्ने सम्भावित घटनालाई उसले पूर्व आभास गर्न सक्छ। घटेपछि, घटित भएपछि ओहो यस्तो नगर्नुपर्ने, त्यस्तो नगर्न पर्ने, यस्तो मैले सोच्न सकिनछु, यस्तो मैले विचार पुर्याउन सकिनछु, मबाट भुल भयो, मलाई अलि अनुभव भएन, मलाई थाहा भएन भन्छ भने बुझ्नुपर्छ हामीमा त्यो एउटा अव्यक्त शक्तिको स्टक जम्मा भइसकेका रहेनछ। हामीले यसो बिहान बेलुका गुजारा टार्नलाई यसो ध्यान ज्ञान त गरिराखेका छौँ, जसो तसो दिन त कटिराखेका छ, तर यतिले मात्रै पनि काम चल्नेवाला छैन। किनभने भोलि पञ्च प्रकृतिले आफ्नो विकराल रूप देखाउनै बाँकी छ। हिजो अस्ति पनि मुरलीमा बाबाले भन्नुभयो, दुःखको पहाड त खस्न बाँकी नै छ। अहिले नै हामीलाई के भन्ठान्छौँ, एक्लै बस्दा मलाई जस्तो समस्या त दुनियाँमा कसैलाई छैन। अब संसारलाई मुक्तिको बाटो देखाउने मास्टर सर्वशक्तिमान भनेर आफूलाई रात दिन स्मरणमा ल्याइराखेको भगवान पछिको दोस्रो हामीले पनि त्यस्तो भन्न थाल्यौँ भने संसारले कसरी बाटो पाउँछ होला भन्नुहोस् त। भोलिको दिन त यस्तो दिन आउँछ, हजारौँ मान्छेहरू, अनगिन्ती मान्छेहरू हाम्रो अगाडि लाइन लागेर आउनेछन्, सबैले हाम्रो दृष्टिमा हेर्नेछन्, आह्वान गर्नेछन् र भन्नेछन्, हे मेरो इष्टदेव, म अब एकदमै तडपेर शरीर छोड्न पर्ने स्थिति आयो, मलाई एकदमै धेरै पीडा भइरहेको छ, मलाई यो पीडाबाट तुरुन्तै रिलिफ गरिदिनको लागि मलाई एक नजरको दृष्टि दिनुहोस्, मिल्छ भने तपाईँको वरदानी हात मेरो शिरमाथि राखिदिनुहोस्, मलाई मुक्ति दिनुहोस् भन्दै गर्दा अब हामीले आफूलाई प्रश्न गरौँ, आफैसँग सोधौँ, के त्यो अवस्था मेरो छ? मैले कसैलाई दृष्टि दिएर दृष्टिबाट मुक्त गर्न सक्ने अवस्थामा छु? उसलाई एक सेकेन्डमा विधेयी बनाइदिन सक्ने अवस्था मेरो बन्दै गइराखेको छ? मेरो हातमा त्यो त्यति शक्ति जम्मा भएको छ कि छुँदाखेरि कसैलाई करेन्ट लागोस्? गोदी किन लिन्थे दादी मम्माको बाबाको भन्दा त्यो स्पर्श गर्दा उनीहरूलाई यस्तो करेन्ट प्रभाव हुन्थ्यो, उनीहरूबाट भएका कुनै सानातिना विकर्म छन्, पाप छ भने पनि त्यो स्पर्शले हात राखेर टाउकोमा यसो राखेर सुमसुमाइदिएपछि उनीहरूलाई यति करेन्ट फ्लो हुन्थ्यो, तुरुन्तै रिलिफ भएर जान्थे अनि सम्पूर्ण रूपले समाहित हुन्थे, समर्पित हुन्थे। हामी पनि त कसैका लागि त उनीहरूको दृष्टिकोणमा त त्यही रूपमा छौँ नि, हामीलाई भगवान्को रूपमा हेर्छन्। यस्तो गृहस्थमा बसेर पनि रात दिन बिहान बेलुका नभनिकन यसरी साधना गरेको यिनीहरू पक्कै पनि हामीभन्दा फरक छन् भन्ने लागेको छ कि छैन भन्नुहोस् त? बोल्नुहोस् न, बोल्नुहोस्। छ नि। उनीहरूले त्यो सोचेर बसिरहेका छन्। अनि जब हामीलाई त्यो ठ्याक्कै त्यो दिन आयो, समस्या आयो, उनीहरू आए, हामीसँग स्पर्श हुन खोजे, हाम्रो दायाँ वरदानी हात शिरमाथि राखिदिएर हल्का हुन खोज्दै गर्दा अलिकति पनि थोरै पनि फरक परेन भने त हाम्रो अगाडि त्यत्रो बेरसम्म क्यु लागेर किन बसिरहन्छन् होला र? अनि हामीले पनि सधैँभरि भगवान्लाई झुक्क्याएर जीवन बिताउन त भएन नि। नचिनेको भए, नजानेको भए, अन्न पानी नखाएको भए, प्रतिज्ञा नगरेको भए बेग्लै कुरा, त्यसलाई होलसेलको जीवन भन्थ्यो, साइड लाग्थ्यो। हामी यति फिल्टर हुँदै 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 यति समीपमा आइसक्यौँ। परमात्मा बाबाले भन्नुहुन्छ, बच्चे म तिम्रो लागि हर कोस गर्न तयार छु, सम्पूर्ण रूपले म समर्पित छु, मेरो मात्रै प्रयोग गर, मलाई आह्वान गर। आह्वान गर्ने कुरामै हामी अल्मलिराखेका छौँ भने भोलि कसैलाई पनि दोष लाउन मिल्ने अवस्था रहँदैन। कसैलाई तपाईँले औँला ठडाउनै पाउनुहुन्न, कोही जिम्मेवार छैन। अन्तिम बेलामा कोही पनि रहँदैन, केवल बाबा र म मात्रै रहनेछु। त्यतिखेर मैले भगवानको नजरमा हेरेर, हेलो बाबा, म तपाईँको लामो समयको पालना पाएर गदगद भएर सन्तुष्ट भएर म आउँदैछु भन्दै लाइन क्रस गर्न सक्यौँ भने त यत्रो लामो समय मेहनत गरेको फल प्राप्त होला। नभए सामान्य मान्छे जस्तै हाम्रो जीवन भयो, अलिकति मात्रै उही आवरण र अलिअलि आचरणमा फरक भयो, तर खासै शक्तिको स्टक हामीले जम्मा गर्न सकेनौँ भने त्यसबाट साँच्चीकै हामीलाई भोलि गएर धेरै ठुलो पीडा हुन्छ। बाबाले हिजो अस्तिको मुरलीमा पनि याद दिलाउनु भयो, जसमा स्टक जम्मा हुन्छ त्यसको निशानी के हुन्छ भन्दा बोली यति रोयल हुन्छ, चालचलन यस्तो फरिस्ताको जस्तो हुन्छ, उसको बाणीले कसैलाई पनि पीडा गर्दैन, कसैलाई नोक्सान हुने कुरा गर्दैन, कसैको कुभलो होस् भनेर सोच्दैन। हेर्दै गर्दा पनि उसलाई देख्दा मान्छेलाई साक्षात्कार होस्। हामीले साक्षात्कारको लागि आशा नराखौँ, तर मेरो जीवन देखेर अरूलाई के होस्, साक्षात इष्ट देवी देवताको महसुस गर्न सकोस्। यसका लागि आज दिनभरि हामी हाम्रो चित्तरूपी कोठामा प्रवेश गर्नेछौँ। हाम्रा केही कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीलाई दिक्क नमानिकन बडो प्रेमपूर्वक ती कुराहरू अटो मोडमा गएर त्यसले आफ्नो काम गरिराखेको छ। मेरो वरिपरि फैलिरहेका ऊर्जाहरूले मलाई साथ दिइरहेका छन्। आज म भित्रको दीपक धपक्क बलिराखेको छ। मेरो जीवन जस्तो हुनुपर्ने हो त्यस्तै हुँदै गइराखेको छ। केवल आफैलाई आफूले बडो सकारात्मक तरिकाले प्रेम भाव व्यक्त हुने हिसाबले जति हामीले आफूसँग भन्छ नि, त्यो अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, आरती उतार्दै जान्छौँ, त्यो आरतीले हामी भित्रको देवत्वलाई उजागर गर्नमा सहयोग गर्छ। दोस्रो कुरा नम्बर 2 मा आज बाबाले भन्नुभयो, जसको जीवन बोझिलो छ त्यो बोझ भएको जीवन के गर्न सक्दैन, उड्न सक्दैन। जति पनि हाम्रो जीवनको बोझहरू छन्, समस्या छन्, जहाँ व्यक्तिगत रूपमा पुरुषार्थ गरेर समाधान निस्किँदैन, त्यहाँ बल्ल परमात्माको शक्तिको सदुपयोग हुने समय सुरुवात हुन्छ। हामी आफैले नै मेहनत गरिराख्यौँ भने बाबाले पनि भन्नुहुन्छ, मलाई पनि ठिकै छ, सहयोग गर्यौ, आफैले कोसिस गर, अब तिमी आफै मेहनत गर्दैछौ भने म तिमीलाई के गरिदिन सक्छु र? अघि त्यसो भएको हुनाले हाम्रो जति पनि बोझहरू छन्, जुन कुराले बारम्बार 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 मनमा अट्याक गर्छ, जसको कारणले गर्दा हामीलाई बेचैनीको फिलिङ हुन्छ, छटपटाहटको सुरुवात हुन्छ, के गरौँ र कसो गरौँ भन्ने हुन्छ, त्यो भावले हाम्रो शक्ति भएको शक्ति पनि छिन्दै जान्छ। हामी सामान्य जीवन जिउन थाल्छौँ, हामी के पनि गर्न सक्दैनौँ। अहिले मानसिक रोगीहरूको सङ्ख्या घट्दो छ कि बढ्दो छ भन्नुहोस् त? बढ्दो अवस्थामा छ। उनीहरूलाई उपचार गर्ने भनेको अब हामी बाबाका वैद्यहरूका बच्चाहरूले बाहेक संसारमा कसैले उपचार गर्न सक्दैन। अनि हामीले पनि भोलि गएर त्यो बोझको कारणले गर्दा हामी भित्रको मोज नै समाप्त भयो, ब्राह्मण जीवनको अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्ने अवस्था आयो। भगवान्लाई पाएर जुन अनुहारमा आज पनि बाबाले याद दिलाउनु भयो, चेहरामा हर्षित मुक्ता हुनुपर्ने हो, हैन, निर्भयताको शक्ति हुनुपर्ने हो। निर्भयपूर्वक अनुहारमा जुन एउटा हसमुख भएन भने हामीलाई कसैले पनि दृष्टि लिन आउनेवाला छैन। नजरमा परमात्माको आभास होस्, त्यसका लागि हामीभित्र भएको जति पनि बोझहरू छ त्यो बोझहरूलाई समयमै भन्ने बाबा ड्रामा निश्चित छ, मेरो कारणले केही हुनेवाला छैन, हुबहु हरेक कुरा के भइरहेछ, रिपिट भइरहेको छ। म यो बिचमा यति कुरा बुझेर पनि मलाई उल्झनमा आउनु छैन। जे हुन्छ, सबैले भन्नुहोस् त, जे हुन्छ राम्राकै लागि हुन्छ। ममा परमात्माले यत्रो ठुलो प्रेम देखाइराख्नु भएको छ भने अब मलाई बोझ उठाउनु पर्ने कुनै कारण छैन। निश्चिन्तपूर्वक हामी अगाडि बढ्न सकौँ। हाम्रो जीवन भगवानको हातमा छ, हामी कठपुतली हौँ। भगवानले हाम्रो लागि यत्रो धेरै माहौल बनाइदिनु भएको छ, वातावरण दिनुभएको छ। यो वातावरणको सदुपयोग गर्नका लागि बाबाले एउटा मन्त्र दिनुभयो, मनमना भव, एक बाप एक बाबा दूसरा न कोही। म भगवानको एउटा अत्यन्तै जिम्मेवार उत्तरदायित्व निर्वाह गर्ने र यस स्वर्गको स्थापना गर्नका लागि म नै जिम्मेवार छु। सुरुमा एउटा बाबाको साक्षात्कार गराएर संसारलाई यत्रो यहाँसम्म ल्याइ पुर्याउनु भयो भने अब बाबाले भन्छ सुरुवातमा मलाई एक्लै एकजनालाई साक्षात्कार भएको थियो, अब नयाँ युगको शुभारम्भको लागि लाखौँ लाख बच्चाहरूको जीवनबाट साक्षात्कार हुनेछ। मानिसहरूले हामीलाई देख्दा उनीहरूले आफ्नो इष्ट देवता देखेको महसुस गर्नेछन् र नयाँ युगको शुभारम्भ भयो कि भयो। त्यसका लागि एउटा बाबाले कोहीलाई देख्नु भएन, सिर्फ शिव बाबालाई मात्रै देख्नुभयो। तर हाम्रो अगाडि त दादी दिदी जति हाम्रा एडभान्स पार्टीका महान आत्माहरू आज पनि जीवित अवस्थामा दादी दिदीहरू हुनुहुन्छ, उहाँहरूको जीवन नै हाम्रो लागि रोल मोडल भइसकेको हुनाले अब हामीलाई धेरै सोच्नुपर्ने केही पनि छैन। आज पनि बाबाले याद दिलाउनु भयो, परमात्माको गुणगान गाइराख, देवताको गुणगान गाइराख, अनि स्वयंप्रतिको स्वयंको पनि गुणको महसुस गर। निराकारको, देवताको र स्वयंको, यो तिनटाको जब हामी कनेक्टिभिटी गर्न सक्छौँ, तीन शक्तिको स्मृतिबाट हामीभित्र दबेको शक्ति फेरि पनि उजागर हुनेछ र जीवन अत्यन्तै शक्तिशाली हुनेछ। नम्बर 3, मैले दुईटा कुरा भने। नम्बर 1 मा के भनेको थिएँ, हाम्रो वरिपरि भएका शक्तिहरूलाई के गर्ने, आह्वान गर्ने। दोस्रोमा कुनै पनि मनको बोझ छ भने बोझलाई के गर्ने, सम्पूर्ण रूपले कसलाई जिम्मा लगाइदिने, बाबालाई जिम्मा लगाउने। कहिलेकाहीँ घरमा सामान्य काम गर्ने मान्छे राखेका छौँ भने पनि हामीलाई कहीँ जान पर्यो भने ढोकाको चाबी सबै लगाएर के भन्छौँ, लौ चाबी तिमीले लिइराख, जे गर्छौ तिम्रो जिम्मा। एउटा काम गर्न बसेको मान्छेलाई त त्यत्रो विश्वास गरेर हामीले जिम्मा लगाउँछौँ भने हाम्रो जीवनका बारेमा परमात्माले ग्यारेन्टी लिएर म सम्पूर्ण रूपले तिम्रो जिम्मेवारी निर्वाह गर्छु भन्दै गर्दा हामीले गर्न सकेनौँ भने भोलि कसैलाई पनि हामीले आरोप लाउन पाउँदैन। बाबा भन्ने बित्तिकै हाम्रो मनको सङ्कल्प टक्क माथि पुगिसकेको हुन्छ। तपाईँहरूलाई याद छ आमाहरू, कहिलेकाहीँ छोराछोरीलाई कुनै घटना घट्नेवाला छ, उनीहरूको जीवनमा नराम्रो कुनै घटना घट्दैछ भने उनले भन्न नपाउँदै तपाईँको मनमा सपनाबाट हुन्छ कि कहीँ न कहीँ त्यो आभास भएर हुन्छ कि त्यो फिलिङ हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ नि, पहिले थाहा हुन्छ आज केही हुनेवाला छ, आज मैले नराम्रो सपना देखाएको छु, आज केही हुन्छ कि भन्ने जस्तो लागिरहेछ भन्दा भन्दै कुरा गर्दा गर्दै उता घटना घटिसकेको हुन्छ। एक जन्मको सम्बन्धमा त त्यत्रो गहिरो टेलिपेथी हुँदो रहेछ भने 84 जन्म हाम्रा लागि रात दिन प्रेम गर्ने परमात्मालाई हाम्रो मनको कुरा थाहा नहोस्, हुनै सक्दैन। मनमा कसले देखेको छ भनेर हामीले उम्कनै नपाउँदो रहेछौँ। नम्बर 3 मा एउटा कुरा सुनाएर बिदा हुन्छु। नम्बर 3 मा त्यही कुरा गर जुन कुरा गर्दा तिमीलाई परम आनन्द आउँछ भन्छ। के भने भन्नुहोस् त? त्यही कुरा गर जुन कुरा गर्दा तिमीलाई परम आनन्द आउँछ। जसरी हुन्छ अब यो दुःखदायी संसारमा, भयभीत भएको संसारमा, बोझ र डरले ग्रसित भएको संसारमा गर्नुपर्ने के रहेछ भने मेरो मनलाई के कुरा गर्दा आनन्द आउँछ त्यो आनन्द आउने कुराको खोजी गर्न जान्न पर्दो रहेछ। यसो आफूलाई आफूले सोध्नुहोस्, हे फलाना तँलाई के के कुरामा आनन्द आउँछ भन् त, यो आध्यात्मिक क्षेत्रमा तँलाई मनपर्ने, त तेरो मन रमाउने कुरा के केमा छ भनेर योगमा बसेको बेलामा सोधौँ हामी। मेरो आवाज क्लियर आइरहेछ? मैले त सुनिरहेको छैन, तपाईँले सुन्नुभयो होला, माइकको अलिक प्रब्लम रहेछ। म एउटा सानो प्रसङ्ग सुनाउँछु है, सुनाएको भए सुनाइसक्नु भएको छ भन्नु होला, भनिरहेको छु कहाँ कहाँ। एकजना महिलाले आफ्नो साथीसँग भएभरका आफ्ना सारा समस्याहरू भन्दै रहेछन्। मेरो आर्थिक स्थिति कमजोर भयो, जसलाई मैले विश्वास गरेर पार्टनरमा बसेको थिएँ उसले मलाई धोका दियो, श्रीमानले पनि अथवा श्रीमतीले पनि मेरो भावना बुझेन, छोराछोरीले पनि टाइम दिएनन्, शरीरमा पनि यो दुखेछ त्यो दुख्न थाल्यो, अब बुढेसकाल लाग्न थाल्यो, आफ्नै शरीरले साथ दिन छोड्यो भनेर केही न केही केही न केही केही न केही गुनासो गरिराख्दै रहेछन्। अनि उनको सखाले भनेछन्, मेरो एकजना गुरु हुनुहुन्छ, गुरुकोमा जाउँ, यो सबै समस्याको समाधान गुरुले गर्नुहुन्छ। मैले भनेको छु तपाईँलाई? भनेको छैन। अनि त्यो सखाले त्यो रात दिन गनगनाइराख्ने महिलालाई लिएर गुरुकोमा गइन्। अनि गुरुसँग टाइम मिलाएर गुरुलाई सबै कुरा भनिसकेपछि ती महिलाले आफ्नो फेरि ऐ सखालाई सुनाए जस्तो सबै कुरा सुनाउन थालिन्। हेर्नुहोस् न, मेरो शरीरले पनि साथ दिन छोड्यो, लगानी पनि फेलियर भयो, व्यापार पनि चौपट भयो, घरमा पनि खिटपिट छ। निशा दिदी यस्तै यस्तै गुनासो गर्दै गर्दै गएपछि गुरुले त्यो भन्ने मान्छेको आँखामा एकदम एकोहोरेर ट्वाँ परेर एकदम एकदम ध्यान दिएर हेरिराखेको रहेछ गुरुले। अनि उसले त्यो महिलाले सबै कुरा भनिसकेपछि गुरुले भन्नुभएछ, तिमीलाई जीवनमा सबभन्दा आनन्द आउने कुरा के हो, त्यो एउटा कुरा सुनाउ त भन्नुभएछ। ती महिला त झनक्क रिस उठेछ उनलाई, यत्रो बेरसम्म मैले मेरो समस्या भने, समस्याको समाधान भन्लान् भनेको त के सोध्छन्, तिमीलाई के कुरा गर्दा आनन्द आउँछ भन्छन् बा, के भयो, मलाई त सही ठाउँमा ल्याएन, यो त भएन भनेपछि अब भनिहाले किन चित्त दुखाउनु भनेर। अनि ती महिलाले भनेछन्, मेरो घरमा एकजना नातिनी छे, अनि कहीँ निस्किन लाग्यो भने खुर्र दौड्दै आएर झ्याम्म अँगालो हालेर अनि कहाँ जान लाग्नुभएको, छिटो आउनुहोस् है भनेर जुन छोड्छिन्, त्यति त्यो शब्द बोल्छिन्, त्यो शब्द मैले सम्झिँदा पनि मलाई एकदम खुसीको रौँ खडा हुन्छ, मलाई बडो आनन्द आउँछ, मजा आउँछ, त्यो चाहिँ खुब मलाई आनन्द लाग्ने पाटो त्यही हो भनेर भनेछन्। अनि ती गुरुजीले के भनिदियो भने, त्यसो भए तिमीले अब यसो एकान्तमा बसेर त्यस्तै त्यस्तै तिमीलाई मनपर्ने कुराहरू के के छन्, के के कुराले तिमीलाई आनन्द दिन्छ, के के कुरा कसैले भनेको कुरा, गरेको कुरा, के के कुरामा तिमीलाई मन आनन्दित हुन्छ, त्यो आनन्दित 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 हुने कुराहरू सम्झिँदै सम्झिँदै बढाउँदै बढाउँदै त्यसको आकारलाई फैलाउँदै फैलाउँदै जाऊ। तिमीले अघि मलाई गरेको घन्टौँ जुन गुनासोहरू छन्, कम्प्लेनहरू छन्, दुःखका कुरा छन्, ती सबै के हुन थाल्छन्? बोल्नुहोस् त, आफै कम हुँदै जान्छ, हराउँदै जान्छ। दुःखका कुरा गरेर सुखको महसुस हुने होइन, तिमीलाई के कुराको आनन्दको महसुस हुन्छ त्यो आनन्दको मात्रा बढाउँदै जाऊ, दुःख आफै छोड्दै जान्छ। बुझ्नुभयो कुरा?
अब हामीले पनि गर्ने के रहेछ भने योगमा बस्दा तपाईँले आफैलाई आफैले आफ्नो नाम लिएर सोध्नुहोस्, तँलाई यो जीवन भगवान्ले उपहारको रूपमा दिनुभयो, यति वर्ष तैँले शरीरमा बसेर बिताइस्, अझै पनि 2-4 वर्ष बित्ला जस्तो छ, यो बिचमा गएको समय र अब आउन सक्ने समयको बिचमा तँलाई के कुरामा आनन्द आउँछ भनेर पहिला आफ्नो आनन्द आउने कुरा पत्ता लगाउनु होला। 80% मान्छेको जीवनमा त त्यो के कुरामा आनन्द आउँछ भन्ने नै थाहा छैन, त्यसै जीवन बितिरहेछ। साँच्चीकै कुन कुरामा आनन्द आउँछ भन्ने कुरा थाहा नभएकै नाताले आज हामीलाई यत्रो धेरै गुनासो बढेको रहेछ। किनभने उज्यालो नहुँदा त बढ्ने के हो? अँध्यारो नै बढ्ने हो। त्यो अँध्यारो किन बढ्यो भन्दा उज्यालोको खोजी नै गरेका छैनौँ हामीले। त्यसो भए हुनाले उज्यालोको खोजीको लागि हामीले आफूलाई आनन्द आउने पाटोको बारेमा धेरै सोच्दै सोच्दा रहेनछौँ। त्यो अल्झन, यो बल्झन, यो पीडा, यो समस्यामै हाम्रो जीवन धेरै अल्मलिराखेको हुँदो रहेछ। त्यो अल्मलाहटबाट माथि उठ्नको लागि एकान्तमा बसेर आफैलाई आफैले सोध, मलाई के कुरामा आनन्द आउँछ। आनन्द आउने कुरामा समय बितेको थाहा नै हुँदैन कि कसो। जहाँ आनन्द आउँदैन त्यहाँ छटपटी सुरु हुन्छ, घडी हेर्न मन लाग्छ, कसैले भनेको कुरामा पनि मन अडिँदैन, किनभने खोजेको त मनले अर्कै छ। मनले खोजेको कुरा नदिने बित्तिकै त्यो यति शक्तिशाली छ, यति तुफानले त्यो दौडिन्छ, त्यसलाई त हामीले आफ्नो कन्ट्रोलमा राख्न सक्दा रहेनछौँ। कसैले बेचेको गोरुलाई आफ्नो घरसम्म लैजान छ भने घाँटीमा दाम्लो बाँधेर जबरजस्ती तान्नुभयो भने केही लागेन उपाय भने बसि नै दिन्छ कि कसो। मनरूपी गोरुलाई पनि तपाईँले जबरजस्ती कन्ट्रोलमा लिन खोज्नुभयो भने त्यो थचक्कै बसिदिन्छ। त्यो बसेको निशानी अब झुपु झुपु निदाउन थाल्छ। बस्यो मन, अब त्यो उड्नै सकेन, किनभने त्यसले खोजेको चिज पाइराखेको छैन। बुझ्नुभयो कुरा? त्यो खोजेको चिज नपाएको नाताले अनि हामीलाई एका क्षण पनि योगमा मजा आइरहेको छैन। हाम्रा ऋषिमुनिहरू हजारौँ वर्ष तपस्यामा बस्नुहुन्थ्यो अरे। साकार ब्रह्मा बाबा 30 वर्षमा एउटै कुटीमा बसेर एउटा कपी र कलम लिएर बाँकी समय तपस्यामा बिताउनु भयो। न ब्रह्मा बाबासँग त्यो खुबी थियो, चाहेको भए गाडी घोडा सब जोड्न सक्नुहुन्थ्यो, र पनि आफ्नो त्यो 30 वर्षको समयमा उहाँले आफ्ना लागि गाडी किन्नु भएन। कहिलेकाहीँ आबु रोड जान पर्यो भने ट्याक्सी बोलाएर ट्याक्सीमा जानुहुन्थ्यो। अनि भन्थे बच्चाहरूले, बाबा तपाईँको लागि एउटा छुट्टै गाडीको हामी सेवा गर्छौँ, उपलब्ध गराउँछौँ भन्दाखेरि साकार बाबाले कहिले पनि स्वीकार गर्नु भएन। मलाई मेरै सम्पत्ति पनि काफी थियो, तर मैले गरेँ भने मेरो नक्कल देखेर अरूले पनि गर्छन्, मलाई अहिले साधन जोड्नु छैन, मलाई साधनालाई बढाउनु छ भनेर जवाब दिनुहुन्थ्यो। जसका कारणले उहाँलाई त्यो योगमा परम आनन्द आउने भएको कारणले राति 2 बजे उठेर पनि उहाँले भित्ता भित्तामा लेखेर भरपुर समयको सदुपयोग गर्नुभयो। तपाईँ हामी कहिलेकाहीँ यसो घडी हेर्दा भर्खर 3 मात्रै बजाएर रहेछ भने आधी घन्टा अझै बाँकी छ, 3:30 हुन भनेर हामी अझै पनि सिरेक तानिराखेका हुन्छ। किन भन्दा योगमा भन्दा आनन्द केमा भयो? सिरेकमा भयो। ज्ञानमा भन्दा, ज्ञानको चर्चा सुन्न भन्दा पाकेको भोगप्रसाद खान आनन्द आउँछ, आदि आदि। एउटा सजिलोको लागि मात्रै भनेको। भावार्थ के हो भने आज हामीलाई यो आध्यात्मिक यात्रामा जुन किसिमको सघनता बढ्नुपर्ने हो, जुन शक्ति महसुस हुनुपर्ने हो, एकाग्र चित्त हुनुपर्ने हो, हाम्रो मनको आनन्दको सेक्टर पत्ता लगाउन नसकेको कारणले, के कुरामा मेरो मन रमाइरहेको छ भन्ने कुराको फाइन्ड आउट गर्न नसकेको कारणले आज हामी आफैसँग द्वन्द्वमा समय बिताइरहेछौँ। नबसौँ किन आएन भन्छन्, बसौँ छटपटी भइरहेछ। कसैसँग मन मिल्ने मान्छेसँग बोल्यो भने 2 घन्टा 4 घन्टा गर्दै बितेको थाहा हुँदैन। मोबाइलमा यसो औँला यसो गर्न थाल्यो भने आधी पौने घन्टा त स्वाट्टै गइहाल्छ। त्यति मोबाइलमा हेर्दा स्वाट्टै गएको 45 मिनट, योगमा बस्दा 45 मिनट 45 घन्टा जस्तो लाग्छ। भनेपछि अब हामीले अझै पनि इमान्दारीपूर्वक साक्षी भएर हामीले आफ्नै दिलमा हात राखेर विचार गर्न पर्यो, म एउटा फ्रेमभित्र त पसेँ, फ्रेमभित्र पसिसकेपछि पनि मेरो मनसँगको मित्रतामा अझै पनि मैले समय लगानी गर्न सकेका छैन, मैले मेरो आनन्दको पाटो खोज्न सकेका छैन। बाहिरी मनले राम्रो लागेर गरेको कुरा भए पनि भित्री मन नरमाएसम्म बाहिरी मनको दबाव र प्रभावले केही पनि हुँदो रहेछ। 2-4 वर्षमा मान्छेको छटपटी सुरु भइहाल्दो रहेछ। त्यसैले मूल कुरा म भित्रको आनन्दको पाटो के हो, त्यसको रेसियोलाई के गर्दै गर्नु पर्यो, अब बढाउँदै लान पर्यो। सोध्नुहोस्, आज हामी सोधौँ बसेर, एकछिन आनन्दले बसेर सोधौँ, आखिर हे मेरो मन रूपी मित्र, तिमीलाई के कुरा गरिदिँदा तिमी रमाउँछौ, ल मलाई भन, तिम्रो आनन्दको पाटो के हो, सोध्नुहोस्। जब त्योसँग हाम्रो वार्तालाप बढ्न थाल्छ, भलाकुसारी बढ्न थाल्छ, उसको कुरा जब हामी सुन्न थाल्छौँ, हाम्रो शरीरमा एक किसिमको भाइब्रेसन क्रिएट हुन थाल्छ अनि समय बितेको थाहा नै हुँदैन। त्यसो भए हुनाले आज हामीले दिनभरि आफ्ना बारेमा एनालाइसिस गर्छौँ, आफ्ना बारेमा चिन्तन गर्नेछौँ र हामीभित्र अझै पनि कहीँ कतै कुनै कुराको अँध्यारोको पाटो छ भने त्यो अँध्यारोको पाटोलाई बाल्टीमा हाल्दै फ्याँक्दै गर्नुभन्दा उज्यालोको पक्षलाई खोज्नुपर्नेछ। स्वभावसँग तालमेल नमिलाएसम्म जीवनमा अभाव र प्रभावले हामीलाई थिचिराख्दो रहेछ। हरेक कुराको स्वभाव हुँदो रहेछ। त्यो स्वभाव के हो? पानी नदी कहिले पनि उल्टो बगेको देख्नु भएको छ र? उसको स्वभाव हो उत्तरबाट दक्षिण बग्ने हो कि कसो? पानीको नदीको आफ्नो स्वभाव हुन्छ भने जस्तै मनरूपी नदीको पनि आफ्नो स्वभाव हुन्छ, त्यो बग्न खोजिराखेको हुन्छ। त्यो बगिरहेको मनको स्वभावलाई पत्ता लगाएर त्योसँग वार्तालाप गर्ने, त्योसँग एकाकार हुने, त्यसैसँग संवाद गर्ने, उसँग भएका कुराकानी हामीले महसुस गर्ने, यो अभ्यास हामी आज दिनभरि गर्नेछौँ। मैले अघि पनि भने, साकार बाबाको वरदानी हात फिजिएको छ हाम्रो अगाडि। हामीले गएर एकदम अन्त ल एकैचोटि परमधाम जान सकेनौँ भने फरक परेन, हामी पाण्डव भवनको बाबाको कुटियामा त जान सक्यौँ। बाबाको कुटियामा जाउँ, बाबाको दाहिने हात समातौँ, बाबाको गोदीको नजिकै बसौँ, बाबालाई भनौँ, बाबा तपाईँले जतिखेर गोदी दिनुहुन्थ्यो साकार रूपमा त्यतिखेर त मैले मेरो पाठ भएन, तर पनि सूक्ष्ममा म तपाईँको समीपमा आएको छु, तपाईँको गोदी लिएको छु, मेरो यस्ता यस्ता मेरा मनका कुराहरू छन्, मैले भन्न नसकेका कुरा यिनी छन्, आज म तपाईँलाई सबै कुरा स्पष्ट रूपमा म भन्दैछु। अब मेरो जीवनको डोर तपाईँको हातमा छ, तपाईँ जसरी यसलाई अगाडि बढाउनुहुन्छ बढाउनुहोस्, म तयार छु। सानो सानो कुरामा पनि आह्वान गर्ने, म सानो सानो कुरामा त्यो अभ्यास गर्ने गरेको छु। त्यो अभ्यास आफैले सजगताका साथ गरिएन भने अर्काले भनिदिएको भरमा लामो यात्रा गर्न सकिँदो रहेनछ। त्यो आह्वानलाई पनि जीवनमा एक किसिमको सोख बनाउनु पर्दो रहेछ। सानो सानो कुरा, ठुलो कुरा गर्न पर्दैन, धेरै लामो बेर तपाईँ बस्न सक्नु भएन, आपत्ति छैन, तर सानो सानो कुरामा बाबालाई आह्वान गर्दै, बाबासँग जोड्दै, बाबालाई जिम्मा लगाउँदै, बाबा हजुर हुनुहुन्छ, म हजुरको काखमा बसेर गर्दैछु, म नाबालक हुँ, मेरो बुद्धिमा तपाईँले आएर आफ्नो जे गर्नु छ गर्नुहोस्, म तयार छु। यसरी समर्पण भावले, अहो भावले ईश्वर पिताको सदुपयोग गर्ने स्वभाव जब बढ्दै जान्छ नि, त्यसपछि आफूलाई अनुभूति हुन थालेपछि अरूको कुराले खासै छुँदै छुँदैन। आफूलाई अनुभूति छैन भने हामी के भन्छौँ, अलि जोरदारको क्लास, अलि दमदारको क्लास, अलि अलि अलिक गहिरो क्लास पाउन पाए हुन्थ्यो भन्छ। हेर्नुहोस् है, किनभने जब अनुभूति हुँदैन, शब्दबाट पनि बुद्धि विलास गर्न खोजिरहेको हुन्छौँ। दुईटा कुरा छ, एउटा अनुभूति हुन्छ जुन स्वयंबाट हुन्छ, एउटा हुन्छ अर्काले भनेको कुराबाट बुद्धिलाई एकछिन रमाइलो लाग्छ, त्यसलाई बुद्धि विलास हुन्छ। लामो समय हामीले बुद्धि विलासमा बितायौँ, सत्सङ्गमा गयौँ, कुनै साधिकाले कुनै साधकले क्या मिठो प्रवचन गर्नुहुन्छ, साह्रै राम्रो लाग्यो भन्छौँ, तर घरमा आउँदा नआउँदै, घरमा पुग्दा नपुग्दै उनले भनेको कुरा त्यहीँ टकटकिन्छ, आफ्नो स्वभाव जस्ताको तस्तै भइरहन्छ। जब स्वभावसँग खेल्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा परिवर्तनको सम्भावना कम हुने भएको नाताले आज जति समय निस्किन्छ हामीले आफूलाई आफ्नो दबेका ऊर्जाहरूलाई, शक्तिहरूलाई, गुणहरूलाई एक्टिभ गरौँ अनि हामीसँग जुन परमात्माको शक्ति छ त्यसलाई आह्वान गरौँ, सारा मनका बोझहरूलाई समर्पण गरिदिउँ र जति समय बस्छ बाबालाई सानो सानो कुराहरू सेयर गरौँ, सुनाउँ, भनौँ र आफ्नो मनलाई सोधौँ, हे मेरो मन रूपी मित्र, तिमीलाई के कुरा गर्दा आनन्द आउँछ जसले गर्दा घन्टा, दिन, रात, समय गएको चालै नहोस्। एउटा जुवाडीले जुवा खेल्नमा आनन्द मान्न थाल्यो भने रात गएको थाहै पाउँदैन, झिमिक्कै भएको थियो, रात त गइसकेछ भन्छ। तर यस्तो परम ऊर्जाबाट हाम्रो जीवनलाई भरपुर गरेर स्टक जम्मा गर्न पर्ने बेलामा पनि हामी कहीँ न कहीँ अल्मलिराखेका छौँ भने यो अल्मलाहटको पनि भोलि गएर परमात्मासँग हिसाब बुझाउनु पर्ने दिन चाहिँ आउँछ। मैले तिमीलाई यस्तो राम्रो माहौल बनाइदिएको थिएँ, सबै कुरा व्यवस्था गरिदिएको थिएँ, तिम्रो मनलाई मैले सकारात्मक रूपमा डोराइदिएको थिएँ, घर व्यवहारको पनि वातावरणलाई सल्टाउँदै लगेको थिएँ, त्यस्तो बेलामा पनि तिमीले मेरो याद गरेर फाइदा लिन सकेनौ। अब तिमीले चिच्याएर केही हुनेवाला छैन। बाबाले त हामीलाई हमेसा साथ र सहयोग दिइ नै राख्नु भएको छ। तर आज बाबाले भन्नुभयो, याद दिलाउनु भयो, हाम्रो पुरानो जुन स्वभाव छ, संस्कार छ, ब्वाँसोहरू छ, दबेर बसेको छ, त्यो दबेर बसेको ब्वाँसाहरूले बेला बेलामा जब हाम्रो मन शान्त हुन थाल्छ, त्यसले हामीलाई अट्याक गर्न थाल्छ। त्यो अट्याक नगरोस् भन्नका लागि उनीहरूसँग लडेर होइन, फकाएर आफ्ना कमी कमजोरलाई प्रमिस गरौँ। यस आजसम्म जे भयो भयो, यो तपस्याको मासमा आफ्ना सम्पूर्ण कमी कमजोरीहरू परमात्मालाई भनेर त्यो बोझको पोको जम्मा लगाएर अब मलाई फरिस्ता बन्नु छ। म नबने कोही बन्नेवाला छैन, अहिले नगरे मैले कहिले पनि गर्न सक्दिनँ। कल्पना गर्नुहोस्, अबको 5 वर्षमा त हामी पनि यसो सहारा खोज्नलाई लौरो खोज्ने बेला भइसकेको हुन्छ। अनि हाम्रा वरिपरि भएकाहरूले पनि के भन्न थाल्छन्, गर्ने बेलामा त गरिहाल्नुभयो, जान सक्ने बेलासम्म त जानुभयो, यस्तो बुढेसकालमा लौरो टेक्दै किन यो नाटक गर्न पर्यो, घरमै बस्नुहोस् न, घरमै बस्नुहोस्, अति भयो भने म हप्ता दिनमा एक दिन तपाईँलाई गाडीमा पुर्याइदिन्छु। अब त्यतिखेर कल्पिएर बस्नु बाहेक केही उपाय छ? बोल्नुहोस् न, बोल्नुहोस्, छैन। कमसेकम अहिले लौरो समाउनु परेको छैन, कसैलाई सोध्नु परेको छैन, आफूले चाहेको बेलामा आउन पाउने अवस्था छ। यो अवस्थामा हामीले आफैलाई दया गरेर थोरै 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 समयको सदुपयोग गरौँ। परम शक्तिशाली परमात्माको दिव्य हात हाम्रो शिरमाथि छ र हमेसा आफूलाई सम्पूर्ण रूपमा ईश्वर पितासँग स्वाहा गरिदिउँ, जसको जीवन ईश्वरको नाममा स्वाहा भइसकेको छ, समाहित भइसकेको छ। आखिर उसैलाई कुनै कुराको समस्या हुँदैन। समस्या भनेको अनुभवको अभाव हो। जुन कुराको अनुभव छैन त्यहाँ मात्रै हामीलाई समस्या जस्तो लाग्छ, डर लाग्छ। त्यो अनुभव भइसकेपछि त त्यहाँ पनि हामीलाई कुनै डर लाग्नेवाला छैन। त्यो डर, त्यो समस्या, त्यो जानकारी नभएकै कारणले त्यो अप्ठ्यारो परिस्थितिको सिर्जना भएको हो। त्यसका लागि यदि हामीले उसलाई जिम्मेवारी लगाइदियौँ भने त्यो घटना घट्नुभन्दा अगाडि नै हामीलाई पूर्वाभास भइसक्छ, अनुभूति हुन्छ। त्यो अनुभूति भयो भने हामी के भन्छौँ, मलाई कहीँ न कहीँ प्रेरणा मिलेको छ, यो काम म गर्न सक्छु, यतिखेर मलाई एकदमै मनमा हुटुटी भइरहेको छ, I can do it, मबाट सम्भव छ भन्छ, गरिहाल्छ। त्यसैले जहाँ व्यक्तिगत रूपको पुरुषार्थ समाप्त हुन्छ अनि परमात्माको शक्ति हामीमाथि हाबी हुन थाल्छ। आफूले पुरुषार्थ गर्दासम्म परमात्माले साथ नदिन पनि सक्नुहुन्छ, तर समर्पण भावका साथ आफ्नो जिम्मेवारी परमात्मालाई सुम्पिदिएर हामी अगाडि बढ्ने हाम्रो जुन स्वभाव बनि नै सकेको छ, यसलाई घनीभूत रूपमा अगाडि लैजाउँ। आज एकछिन जति बेर सक्नुहुन्छ आफैलाई आफैले सकारात्मक रूपमा संवाद गर्दै भनौँ, मेरो मनभित्र बसेका जे जति शक्तिहरू छन् आज सम्पूर्ण रूपले स्टक भरपुर हुनेछ। सब कुराबाट म आनन्दित भएर आजको दिनबाट कुनै पनि कुराको गुनासो नराख्ने गरी आफूलाई प्रज्वलित गर्नेछु। अन्तिम बेलामा बुद्धलाई कसैले सोधेछ, अब तपाईँ सम्पूर्णता प्राप्त गर्दै हुनुहुन्छ, हाम्रो लागि केही छ भने भनिदिनुहोस् न भन्दै गर्दा शिष्य आनन्दलाई बुद्धले भन्नुभएको रहेछ, हेर आजसम्म त मेरो नाम लिएर भजाएर खायौ, अब त म पूर्णता प्राप्त गर्दैछु, अब बिदा हुँदैछु, अब मेरो नाम बेचेर पनि तिम्रो जिन्दगी चल्नेवाला छैन, तिमी भित्रकै प्रज्ञालाई प्रज्वलन गर, भित्रको बत्तीलाई बाल, त्यसैमा तिम्रो कल्याण छ भन्नुभएको रहेछ। हामीले पनि आफूले बत्ती नबाल्ने, खालि मुखले बाबा बाबा भनेर केही हुनेवाला छैन।
पहिला स्वयंभित्रको बत्तीलाई धपक्क बालौँ, देखौँ शरीर रूपी मन्दिरभित्र एउटा विराजमान शक्ति ज्वल्यमान अवस्थामा छ। म त्यो शक्तिलाई देखिरहेको छु, त्यो शक्तिसँग संवाद गरिरहेको छु, त्यो शक्तिले म भित्रको अन्धकारलाई सम्पूर्ण रूपले समाप्त गर्दैछ। म बत्ती हुँ, म दीपक हुँ, शरीर रूपी मन्दिरभित्र म चम्किरहेको ज्योति हुँ। त्यो हुँ भन्ने भावलाई व्यवहारमै उतार्ने गर्ने आज बाबाले मुरलीमा याद दिलाउनु भयो, हिँड्दा खाँदा बस्दा आफूलाई त्यो साक्षात लाइट फर्मको डबल लाइटको स्मृतिमा हिँड्यौ भने तिमीलाई कसैले पनि केही गर्न सक्नेवाला छैन। टाढैबाट हेर्दै गर्दा मान्छेलाई त्यहीँबाट करेन्ट लागोस् र उही आउनै नसकोस्। जुन मैले अघि मम्माको प्रसङ्ग सुनाएँ, यदि हाम्रो त्यो करेन्टको अवस्था छ भने हामीले निर्णय गर्न सक्दा रहेछौँ, परख्न सक्दा रहेछौँ, हुन सक्ने घटनालाई पनि महसुस गर्न सक्दा रहेछौँ। यदि म भित्र यदि अवस्था कमजोर छ, म कुराको चक्करमा परेँ, आफ्नै समस्या सुल्झाउनलाई आफैले नै बुद्धि प्रयोग गर्न थालेँ, सानो सानो कुरामा दुखी हुन थालेँ भने भोलिका दिनमा म यति नै कमजोर भइसक्छु कि मैले परमात्मालाई याद गर्न खोज्दा पनि सक्दिनँ। कहिलेकाहीँ हुन्छ नि मोबाइलमा यति ब्याट्री डाउन भइसकेको अवस्थामा चार्ज गर्दा घन्टौँ चार्ज उठ्दै उठ्दैन। बुझ्नुभयो कुरा? पुरै डाउन हुन पनि दिन हुँदो रहेनछ। डाउन हुनुभन्दा अगाडि नै बेला बेलामा बेला बेलामा बेला बेलामा चार्ज गरिराख्यो भने चार्ज सजिलै भइहाल्दो रहेछ। अब आज मिलाउला, भोलि मिलाउला, पर्सि मिलाउला, यसपछि मिलाउला, जागिर खाएपछि मिलाउला, रिटायर पछि मिलाउला भन्दा भन्दै कतै त्यो ब्याट्री स्वाट्टै डाउन भइहाल्यो भने फेरि त्यो ब्याट्री पहिलाको अवस्थामा आउन नसक्न पनि सक्ने भावनाले आफ्नो अवस्थालाई मजबुत गर्नको लागि अब एकचोटि सबैजना उठ्नुहोस्। उठेर यसो जिउ तन्काउनु होला, दायाँ बायाँ गर्नुहोला। हामी 5-7 मिनट अभ्यास गर्नेछौँ। ल, अलिकति थोरै हात यसो यसो गरिदिनुहोस्, तलमाथि गर्नुहोला। ल ल, खुट्टा पनि यसो झड्काइदिनुहोस्। ल, 10 मिनट जतिलाई तपाईँले जुन अडेस लाएर बस्नु भएको छ नि त्यसलाई पनि साइड लगाइदिएर त्यसलाई एकछिन त्यसलाई प्रयोग नगरिकन ब्रह्मा बाबाको जस्तो एकदम सिधा भएर बस्ने है त। कुर्सी पनि एकछिन खप्टाइदिनुहोस् त, त्यसलाई हटाइदिनुहोस् एकछिन, एकदमै साँच्चीकै हामी अभ्यास गरौँ है त। 10 मिनट। माइकलाई अलिक ठुलो बनाइदिनुहोस् त भाइ। ल, एकछिन साइड लगाइदिनुहोस् ल। त्यो जहाँ बस्नुभएको छ त्यसमा नबस्नुहोस् ल, बस्नुहोस्, सबैजना बस्नुहोस्। एकछिन अडेस नलगाइकन बस्नु, त्यहीँ बसे पनि बस्नु, तर अडेस नलगाइकन बस्नु। कुर्सीमा बस्नेहरू पनि सकिन्छ भने कुर्सीलाई खप्ट्याएर एकछिन आरामले भुइँमा बस्नुहोस् ल। ल, ओके, हल्का म्युजिक बजाइदिनुहोस् भाइ। सोफामै बस्नु भएको छ भने पनि सोफालाई अडेस नलगाइकन अलिक अगाडि सरेर बस्नुहोला। दुवै औँलालाई यसरी जोडेर राख्नुहोस्, ब्याकबोनलाई सिधा गरौँ। हल्का आँखालाई पुरै पनि बन्द नगर्नुहोला, हल्का आँखालाई रिल्याक्स मोडमा राखौँ। एउटा म्युजिक बजाइदिनु होला। 2-3 पटक थाहा पाउने गरी लामो सास लिनुहोस्, श्वासलाई केही बेर रोक्नुहोस् अनि हल्कासँग श्वासलाई आनन्दपूर्वक छोडिदिनुहोस्। आफैले अभ्यास गर्नुहोला। लामो सास लिनुहोस् भलात्मी तरिकाले थाहा पाउने गरी आफूभित्रका सम्पूर्ण चक्रहरूले थाहा पाओस्, मनबुद्धि संस्कारलाई जानकारी होस् कि अब म एकछिन अत्यन्तै गहन तपस्या गर्न गइरहेको छु। आफ्नो वरिपरि भइरहेको ऊर्जालाई, शक्तिलाई आह्वान गरौँ र भनौँ, म भित्र भएका सम्पूर्ण शक्तिहरू सक्रिय हुँदैछन्, म जागरुक हुँदैछु।
फैलिरहेका ऊर्जाहरूलाई आह्वान गरौँ, महसुस गरौँ। ममा एक प्रकारको ऊर्जा समाहित भइरहेको छ। शरीरमा कतै हलचल नहोस्, मन पूर्णतया शान्त रहोस्। त्यो दिनको कल्पना गरौँ। तपाई यसै गरी साधना गर्न बस्दा यो स्थूल शरीरबाट सूक्ष्म शरीर सहज रूपमा धपक्क बल्दै सेतो प्रकाशको शरीरको माध्यमबाट म मेरो धामतिर जाँदैछु। एकपटक मैले फर्केर हेरेँ, लामो समय सदुपयोग भइरहेको यो शरीररूपी मित्रलाई फर्केर हेर्दा शरीर एकदम स्थिर छ। मूर्ति समान शरीर जहाँ राखेको थिएँ, जहाँ थियो त्यही अवस्थामा छ। शरीर रूपी गाडीलाई सदुपयोग गरेर मैले जीवनका कैयौँ वसन्तहरू साधनामा समर्पित गरेँ। एकपटक प्रेमी आँखाले यो शरीर रूपी मित्रलाई धन्यवाद दिउँ। अहिले म मेरो शरीरबाट अलग भएर सूक्ष्म शरीर फरिस्ताको शरीरका माध्यमबाट शरीरलाई मुस्कुराउँदै धन्यवाद दिइरहेको छु। यो शरीर ईश्वर पिताको शक्ति लिनका लागि माध्यम बन्यो। मेरो 84औं शरीर, यो शरीरले मलाई साथ दिएकोमा एकपटक पुरै शरीरलाई निहाल्दै धन्यवाद भन्नुहोस्। यी खुट्टाहरू कैयौँ पटक आश्रमसम्म पुग्नका लागि सहयोगी भए, मेरा खुट्टाहरूलाई धन्यवाद। यी हातहरूले कैयौँ पटक मुरली सार्नुमा, मुरलीको पोइन्टहरू लेख्नमा, शुभ कर्म गर्नमा, बाबाको सेवामा यी हातहरू प्रयोग भए। यी हातहरूलाई पनि धेरै धेरै धन्यवाद। कैयन पटक मैले बाबाको भोग प्रसादलाई स्वीकार गरेँ। शरीर, पेट, सबै शरीरका अङ्गहरूलाई धन्यवाद। यी मेरा आँखाहरूले कैयौँ पटक बाबाको दिव्य दृष्टि लिनका लागि नैन मुलाकात गर्यो। बाबाको अवतरण भएको यो आँखाले धेरै पटक निहाल्यो। यो आँखालाई धेरै धेरै धन्यवाद। तपाई शरीरबाट अलग हुँदै आफ्ना नयनहरूलाई धन्यवाद दिइरहनु भएको छ। यी मेरा प्रिय मुखहरू, यी मुखले धेरै पटक बाबाको परिचय सुनायो, मुरली वाचन गर्यो, राम्रा राम्रा कुराहरू एकअर्कालाई सुनाउनमा सहयोग गर्यो। आफ्नो मुखलाई देख्नुहोस् र धन्यवाद दिनुहोस्। यो शरीरलाई साथ र सहयोग दिने मेरो दिव्य बुद्धि ब्रेन गिदीलाई एकपटक देख्नुहोस्। यो गिदीको माध्यमबाट मैले शरीरमा चेतना फैलाएँ। यो ब्रेनलाई धेरै धेरै धन्यवाद। एकपटक आफ्नो शरीरलाई नजिकै गएर सुमसुम्याउनुहोस्।
शिरबाट पैतालासम्म, पैतालादेखि शिरसम्म शरीरका हरेक अङ्गलाई एकपटक सुमसुम्याउँदै नजिकबाट देख्नुहोस्। फरिस्ताको हात प्रकाशै प्रकाशले दिव्यताको प्रकाशको यो दाहिने हात तपाईको जड शरीरको टाउको माथि राख्नुहोस् अनि सूक्ष्म शरीरले जड शरीरलाई एकपटक जाँदा जाँदै टाउको माथि हात राखेर थपथप्याउँदै भन्नुहोस्, अनेकौं बाधा विघ्नका बावजुद पनि तिमीले मलाई साथ दियौ, हे मेरो रथ, प्रिय रथ। शुभ कार्यमा साथ र सहयोग दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। तपाईले अब यो शरीरलाई छोडेर आफ्नो धामतिर जाने तर्खर गर्दै हुनुहुन्छ, महसुस गर्नुहोस्। तपाईका कोही आफन्त छन् भने पनि वरिपरि आह्वान गर्नुहोस्। छोरा छोरी सबैलाई बोलाउनुहोस्, देख्नुहोस् र भनिदिनुहोस्, हे मेरो प्रिय पुत्र पुत्री। आह्वान गर्नुहोस् जसलाई तपाईँ आह्वान गर्न रुचि मान्न सक्नुहुन्छ र भन्नुहोस्, यो शरीर अब यहाँ छोडेर म जाँदैछु। यो शरीरलाई गर्नुपर्ने सम्पूर्ण क्रियाहरू तिमीहरूले गरिदिनु है। हात समातेर त्यो तपाईँको शरीरको नजिकै भएको आफ्नो शरीरको हातलाई जिम्मा लगाइदिनुहोस् र भन्नुहोस्, अब तिमीले यो शरीरलाई दाह संस्कार गर्न सक्छौ, तयारी गर। आफन्तले त्यो कुरा थाहा पाउने बित्तिकै हतार हतार छरछिमेकीलाई, वरिपरि बसेकाहरूलाई, देश विदेशमा भएकाहरूलाई जानकारी गराउन थाले। कसै कसैले बाँसको खोजी गर्न पनि खोजी गरे। तपाईलाई घाटसम्म लैजाने तयारी पनि चल्दैछ। आफ्नो अन्तिम सत्यलाई देख्नुहोस्, आह्वान गर्नुहोस्। सबैजना जमघट भइरहेका छन्, तपाईको शरीरलाई देखिरहेका छन्। अब तपाई सूक्ष्म शरीर साक्षी भएर देखिरहनु भएको छ। आफन्त भन्नेहरू कोही रुँदैछन्, कोही चिच्याउँदैछन्, आँखाभरि आँसु राख्दै अब अलाप विलाप गर्दैछन्। तपाईको शरीर बसेको शरीरलाई अब ढल्काउँदै बाँसमाथि राखे। कपडाले तपाईको भौतिक शरीरलाई बाँधिरहेका छन्। कल्पना गर्नुहोस्, देख्नुहोस्। अब कसैले शङ्ख फुक्दैछन्, तुलसीको हाँगा देखाउँदैछन्, अक्षता छर्दै घाटतिर जाने तयारी गर्दैछन्। अब सूक्ष्म शरीर अगाडि अगाडि स्थूल शरीरलाई बोकेर तपाईका आफन्तजनहरू घाटतिर जाँदैछन्। देख्नुहोस् त्यो राप्तीको घाट जहाँ चिता तयारी गरिएको छ। चितामाथि तपाईको जड शरीरलाई राख्न खोज्दैछन्। साक्षी भावले देख्नुहोस्, अन्तिम सत्यलाई स्वीकार गर्नुहोस्। चितामाथि राखियो। लगाइएका हरेक कपडाहरूलाई कैँचीले काट्दै माथिबाट थप दाउराले छोप्दै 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 लगिरहेका छन्।
सयौंको सङ्ख्यामा घाटमा तपाईलाई अन्तिम दृश्य देख्न आइरहेका छन्। ती सबै दृश्यलाई एउटा कुनामा बसेर साक्षी भावले देख्नुहोस्। दागबत्ती दिनेहरू दागबत्ती दिन खोज्दैछन्, उनीहरूको मनोदशालाई देख्नुहोस्। अब पुरै शरीरलाई काठले छोपियो। दागबत्ती दिनेहरू फनफनी घुमिरहेका छन्, अन्तिम पटक दर्शन गरिरहेका छन्। कुनै हलचल छैन, कुनै संवेदना छैन। स्थूल शरीर काठको मुडो जस्तो चितामा पल्टिएको देख्नुहोस्। अन्तिम पटक देख्दै हुनुहुन्छ। अब खुट्टातिरबाट पनि आगो लगाइँदैछ, मुखमा दागबत्ती दिइँदैछ। दुवैतिरबाट एकनासले आगोका लप्काहरू लप्किरहेका छन्। आफन्तहरू अलिअलि सकसक र सुकसुक गर्दै गरेको पनि दृश्यमा देखिँदैछ। तपाई साक्षी भावले त्यो दृश्यलाई देखिरहनु भएकै छ। आगो दनदनी जल्दैछ, बीचबीचमा घिउ तेल थप्दै बाँसले तपाईको शरीरलाई घोचिँदैछ। छिटो छिटो आगो बलोस्, समाप्त हो शरीर, पुरुषार्थ चलिरहेको छ। अब शरीरका एक एक अङ्गहरू पट्टी फुट्दैछन्। कसै कसैले भनेको सुनिराखिएको छ। अत्यन्तै इमान्दार थियो, ईश्वर प्रेमी थियो, सधैँ सबैलाई सुख दिन्थ्यो। तपाई आफूले गरेका कर्म अनुसार त्यहाँ बोलिरहेका छन्, सुनाइरहेका छन्। देख्नुहोस् त्यो माहौललाई, ती मलामीलाई, सबैको बीचमा शरीर दनदनी जलिरहेको छ। त्यो दृश्यलाई कल्पना गर्नुहोस्। अब शरीरमा सम्पूर्ण रूपले खरानी भएको महसुस गरिराख्नु भएको छ। अन्तिम अन्तिमतिर चलिरहेको छ। दागबत्ती दिनेहरूको खुट्टा पानीमा चोबलिएर अजुलीमा पानी हाल्दै त्यो खरानीको डल्लोलाई पखालिँदैछ। सम्पूर्ण रूपले शरीर प्रकृतिमा विलीन भयो, केही रहेन। अब म सूक्ष्म शरीर ती सबै दृश्यलाई देख्दै म मेरो पिताको घर सूर्य चन्द्रमा तारा भन्दा पनि पर परम धाम को यात्रामा अगाडि बढिरहेको छु। देख्नुहोस् आफ्नो सूक्ष्म शरीरलाई, सूक्ष्म लोक जहाँ मेरो सूक्ष्म शरीर रहनेछ। ब्रह्मा विष्णु शङ्करको स्वरूपलाई दर्शन गर्दै मेरो सूक्ष्म शरीरलाई सूक्ष्म लोकको कुनै एउटा स्थानमा थन्काउँदै राख्दै अब म ज्योति रूप परमधाम आफ्नो मूल घरमा प्रवेश गरेँ। म आफ्नो अस्तित्वमा समाहित भएँ। अनगिन्ती ताराहरू सलबलाइरहेको भिडमा म पनि प्रवेश गरेँ। मेरो समीपमा सय सूर्यभन्दा पनि तेजोमय सर्वशक्तिमान मेरो पिता, त्यो पिताको समीपमा म आफूलाई महसुस गरिरहेको छु। निराकार बाबा, उहाँको शक्तिले म भरपूर भइरहेको छु। यतिखेर म परमधाममा आफूलाई महसुस गरिरहेको छु। कुनै सङ्कल्प छैन, कुनै आवाज छैन, केवल ऊर्जा नै ऊर्जा, प्रकाशै प्रकाश। म जगमगाइरहेको तारा, ताराहरूको भिडमा आफूलाई महसुस गरौँ। प्रिय पिताको सामिप्यताको महसुसपछि मलाई बापदादाले नवयुगको मेरो उच्च पद सतयुगी देवी देवताको रूपमा मेरो साक्षात्कार गराउँदै हुनुहुन्छ। म मेरो धाममा जाने सतयुगी यात्राका लागि बाबासँग शक्ति लिँदै आफूलाई त्यो देवी देवताको स्वरूपको महसुस गर्दै आदि स्वरूपमा हामी आउनेछौँ। म सतयुगको पहिलो जन्ममा अवतरित भइरहेको छु। महसुस गर्नुहोस्, निराकारबाट म फेरि देवत्व रूपमा आकार स्वरूपमा आउँदैछु। मेरा लागि विमानहरू तयार छन्, शङ्खनाद गरिँदैछ। मेरो भव्य स्वागतमा तयारी भइरहेको छ। आफूलाई सत्ययुगी देवी देवताको रूपमा सजिएको कल्पना गरौँ, देखौँ। जति गहन रूपमा देख्न सक्यो त्यसको प्राप्ति हुँदै जान्छ। दैविक घरानाको म विशेष परम पूज्य अवस्थामा छु। सुन्दर प्रकृति छ, चारैतिर लटरम्म फलेका फलहरू छन्। प्रकृति सतोप्रधान छ। म सतयुगी आत्मा प्रकृति मेरो दासी छ। म मेरो विमान लिएर लटरम्म फलेका फलहरूलाई सहजै टिप्दै स्वीकार गरिरहेको छु। अझै गहन रूपमा देख्नुहोस् आफ्नो सम्पूर्ण स्वरूप। जो म थिएँ अहिले म भइरहेको छु। म सतयुगी महाराजा महारानीका रूपमा सैर गरिरहेको छु। अब म कर्मिक रूपमा सतयुगी संसारबाट लक्ष्मीनारायणको दुनियाँबाट म त्रेतामा आउँदैछु। दुई कलाकाम राम र सीताको राज्यमा फेरि पनि मेरो देवताईपन, मेरो उयस आनन्दको अवस्था, देहमा रहे पनि देहातीत अवस्था, आत्मिक अवस्था अत्यन्तै सुन्दर। गोप गोपिनासँग मेरो रासलीला चलिरहेको छ। म कहीँ कतै दैविक यात्रामा छु। त्यो सुन्दर शरीर, पूर्णकाय शरीर, पवित्रताको झलक मेरो चेहरामा जगमगाइरहेको छ। हिरा र मोतीबाट बनिएको सजावटको सुन्दर ड्रेसले मलाई जगमगाइराखेको अवस्था छ। म मेरो आफ्नो राज्यमा छु। देख्नुहोस्, समय चक्रले अब मलाई द्वापरतिर लिएर आएको छ। म फेरि आफ्नो देवताई स्वरूपबाट पूज्य स्वरूपमा अत्यन्तै एकलव्य हुँदै मठ मन्दिरमा आह्वान गर्नका लागि भक्त स्वरूपमा आफूलाई देखाउँ। कहिले कुन मन्दिर, कहिले कहाँ, कहिले कहाँ। अब मेरो भक्तिको सुरुवात भइरहेको छ। आह्वान गर्न थाले परमात्मालाई, हे मेरो स्वामी, हे मेरो पिता, म तपाईँको खोजीमा भड्किरहेको छु। द्वापरबाट मेरो कर्मिक रूपमा कलियुगको यात्रामा आफूलाई देख्नुहोस्। बाबा पाउनुभन्दा पूर्वको अवस्थामा म कस्तो परिवारमा थिएँ, कस्तो अवस्थामा थिएँ, ईश्वरको नाममा मैले गर्ने के कर्महरू थिए, ती कर्महरूलाई जस्ताको तस्तै देख्नुहोस्। मेरा सङ्गतिहरू कस्ता थिए, मेरो भोजन, वस्त्र, बोली वचन, ती सबै कुरालाई एकपटक देख्नुहोस्। भगवानको नाममा कैयौँ पटक बकबकै बसेको ती क्षणहरू, भड्की भड्की हिँडेका ती दिनहरूलाई कल्पना गरौँ। अनायास भगवानको खोजी तमो प्रधानताको अवस्थामा हुँदै गर्दा मैले पहिलो पटक भेटेको, बाबाको समीपमा आएको, मेरो बुवा ज्योति रूप हुनुहुन्छ भन्ने कुरा थाहा पाएको त्यो दिनलाई इमर्ज गरौँ। के घटना घटेको थियो, बेला कुन थियो, कुन कुराले मलाई आकर्षित गर्यो, त्यो बितेका क्षणहरूलाई वर्तमानमा जोडौँ। साप्ताहिक कोर्स मलाई कसले गरायो, निमित्त को बन्यो, कुन कुराले मेरो मनमा घर बनायो, मैले के कुरा स्पष्ट बुझेँ, आफूलाई याद दिलाउनुहोस्। बाबा पाएँ, मेरो मन कुन कुरामा एकदमै धेरै रमाउँछ, आनन्दित हुन्छ, के कुराको प्राप्तिको मैले महसुस गरिरहेको छु यो सङ्गम युगमा। एकपटक आफ्नो मनलाई भन्नुहोस्, हे मन रूपी मित्र, मलाई इमान्दारीपूर्वक भन, तिमीलाई के विधा मनपर्छ, कुन कुरा तिमीलाई अति मिठो लाग्छ, के कुराले बाबाको गोदीमा तिमी बाँधिएका छौ, सोध्नुहोस् र सुन्नुहोस्। एउटा दुईटा कुरा जसको कारणले आज पनि मेरो प्राप्तिमा अवरोध भइरहेको छ, मेरो आन्तरिक संस्कार जसलाई मैले जित्न खोजिरहेको छु तर सकिरहेको छैन, त्यसलाई देख्नुहोस्। आफ्नो ठिक अगाडि त्यो कमजोरीलाई एउटा आकार दिएर लिएर आउनुहोस् जसले बारम्बार मूर्छित गराउँछ। त्यो आफ्नो कमजोरीलाई आज स्वाहा गर्नु छ। भन्नुहोस्, हे मेरो परम वैद्य, परम गुरु, सद्गुरु बाबा, मैले तपाईँको बनिसकेपछि पनि यी केही कमजोरीहरू छन्, सम्पूर्ण रूपमा मैले विजय प्राप्त गर्न सकेको छुइनँ। बाबाको दाहिने हात समाउँदै, साकार बाबालाई समाउँदै आफ्ना कमजोरीहरू परम शिक्षकसँग सुनाउनुहोस्।
अनि बाबालाई भन्नुहोस्, बाबा नयाँ वर्ष सुरु हुँदैछ, यो वर्षमा कम्तीमा पनि म यी कुराहरूमाथि इमान्दारीपूर्वक विजय प्राप्त गर्न हर पल हर क्षण तपाईँको सहयोगमा लागिरहनेछु। त्यो आफूलाई गर्न मन लागेका कुराहरू बाबालाई पनि फेरि सुनाउनुहोस्। बाबाले, साकार ब्रह्मा बाबाले मलाई अँगालोमा प्रेमालापको तरिकाले मलाई समेट्नुभयो। बाबाको वरदानी हात मेरो शिरमाथि भएको महसुस गर्दै बाबाको वरदानी आवाज मेरो कानले सुनेको म महसुस गरिरहेको छु। मेरो प्यारो बच्चे, तिमीले मलाई इमान्दारीपूर्वक आफ्नो समस्या भन्यौ, त्यसको जिम्मेवारी म पूर्ण रूपमा स्वीकार गर्नेछु। बाबाको वरदानी हात शिरमाथि, दृष्टि दृष्टिमा जुटिरहेको छ, सूक्ष्म अनुभूति गरिरहेको छु। कुनै व्यवहारिक कठिनाई छ भने बाबालाई जिम्मेवारी लगाइदिनुहोस्। बाबा, तपाईँ मेरा बारेमा सबै कुरा जानकार हुनुहुन्छ। मलाई यो यो व्यवहार परिरहेको छ, मेरो सुनाउने ठाउँ तपाईँ नै हो। म भन्छु बाबा, समय लिएर हजुर सुनिदिनुहोस्। त्यो समस्यामाथि विजय प्राप्तिको लागि मलाई स्पर्श गर्नुहोस्। आज एउटा बुद्धि दिनुहोस्। म आफूलाई खुल्ला रूपमा राख्छु। म अनुभूति गर्न खोजिरहेको छु। हरेक समस्याको समाधान तपाईँसँग छ, मलाई समाधान बताउनुहोस्। अब हामीले एउटा चक्र पार गर्यौँ, एउटा मधुर सङ्गीत बज्नेछ। श्वास प्रश्वासमा ध्यान दिनुहोला, सामान्य अवस्थामा आउनुहुनेछ।
मनवा मोरा मिलन में तेरे, मनवा मोरा मिलन में तेरे, बाबा बाबा बोले। जीवन जब से गोद में तेरे, जीवन जब